हजुर, जीवनका त्यस्ता मोड र घुम्तीहरू जसले हामीलाई सकारात्मक बाटोतिर, सकारात्मक सोचतिर अघि बढाउँछ। हजुर, कार्यक्रम the turning point हो यो, जहाँ हामी पोजिटिभिटी अनि त्यो इन्सपिरेसन, त्यो मोटिभेसनको बारेमा कुराकानी गर्छौँ। हाम्रो, तपाईँको, सबैजनाको र धेरैजनाले रुचाउनु भएको, मन पराउनु भएको, आइडलको रूपमा हेर्नु भएको त्यस्ता व्यक्तित्वहरूको टर्निङ पोइन्टको कुराकानी गर्ने गर्छौँ कार्यक्रम the turning पोइन्टमा। यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रियङ्का, आज सहकर्मी भूपेन्द्रको अनुपस्थितिमा म उपस्थित भएकी छु र the turning पोइन्टमा आज पनि हामी लाइफ, हाम्रो जीवनको त्यस्ता ट्विस्ट एन्ड टर्न्सहरूको बारेमा कुराकानी पक्कै गर्नेछौँ। दिपकजी हुनुहुन्छ, टेक्निकल रूपमा सपोर्ट गर्दै हुनुहुन्छ। हामीले जब यो पृथ्वीमा पाइला टेक्छौँ तब धेरै खालका भोगाई, धेरै खालका चिजहरू देख्ने मौका पाउँछौँ, महसुस गर्ने मौका पाउँछौँ, फिल गर्ने मौका पाउँछौँ। त्यो एक्सपिरियन्स छुट्टै हुन्छ, अलग खालको हुन्छ र त्यही एक्सपिरियन्समा लुकेको हुन्छ हाम्रो जीवनको ट्विस्ट एन्ड टर्न्सहरू। र यस्ता ट्विस्ट एन्ड टर्न्सको बारेमा डेफिनेटली आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। श्रोता, युजली हामी यस कार्यक्रममा कहिलेकाहीँ श्रोताहरूको ट्विस्ट एन्ड टर्न्स को बारेमा पनि कुराकानी गर्छौँ, त्यस्ता टर्निङ पोइन्ट्सहरूको कुराकानी गर्छौँ भने कहिलेकाहीँ नेपाली साङ्गीतिक जगतमा अथवा नेपाली कलाकारिताको क्षेत्रमा अघि बढिसक्नु भएको हाम्रो थुप्रैजना यङ्स्टर्स अथवा भनौँ थुप्रैजना नेपालीहरूको चाहिँ एउटा आइडल पर्सन होइन को रूपमा स्थापित भइसक्नु भएको त्यस्ता व्यक्तित्वहरूको पनि हामी टर्निङ पोइन्ट्सको कुराकानी गर्ने गर्छौँ। उहाँहरूकै मुखबाट उहाँहरूकै अनुभव हामी सुन्ने गर्छौँ। आज पनि कार्यक्रम the turning पोइन्टमा यस्तै एकजना व्यक्तित्व हाम्रो साथमा हुनुहुन्छ। उहाँको टर्निङ पोइन्ट म तपाईँलाई सुनाउने नै छु, तर को हुनुहुन्छ म एकैछिन पछि भन्नेछु। श्रोता, कार्यक्रम सुन्दै गर्नुहोस्। यो गीत एउटा तपाईँ माझ राख्न गइरहेकी छु, निकै नै मिठो गीत रहेको छ। अहिले चाहिँ म गायक अथवा भनौँ न गायिकाको नाम भन्न चाहन्न, एकैछिनपछि म भन्नेछु। सायद यो गीत सुनिसकेपछि तपाईँले अनुमान पनि गरिसक्नुहुनेछ कि आजको the turning पोइन्टमा हाम्रो साथमा को हुनुहुनेछ। ब्रेक पछाडि फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम the turning point. म प्रियङ्का तपाईँको साथमा छु, दिपकजी हुनुहुन्छ मलाई टेक्निकल रूपमा सपोर्ट गर्दै। र श्रोता, अब भने चाहिँ तपाईँले गेस पनि गरिसक्नु भएको छ होला, थुप्रैजनाले आफूले मन परेको कलाकार आज भनौँ आज मन परेको गायिका हाम्रो साथमा हुनुहुन्छ भन्दाखेरि भेरी एक्साइटेड टु लिसन पनि हुनुहुन्छ होला। वेल, तपाईँको गेस करेक्ट छ। हामीले कार्यक्रमको सुरुवातमा जुन गीत बजायौँ, चाहना सकियो बहाना सकियो गीत गाउनुहुने गायिका शशि रावलजी हाम्रो साथमा हुनुहुन्छ। लगभग एक दशकभन्दा बढी उहाँले यस साङ्गीतिक क्षेत्रमा आफ्नो समय बिताइसक्नु भएको छ र थुप्रै एल्बमहरू पनि हामीलाई दिइसक्नु भएको छ, जस्तै इन्ट्रान्स, साथी, ताली बजाइदेऊ र एकदमै मिठा मिठा खालका गीतहरू पनि हाम्रो माझ उहाँले पस्किनु भएको छ। तिम्रो हात समाई अर्को एउटा गीत हो जुन हामी उहाँलाई सम्झँदा धेरै नै सम्झने गर्छौँ। उहाँकै शब्द, सङ्गीत अनि उहाँकै आवाजमा यो गीत हामीले सुनेका छौँ र आज गायिका शशि रावलसँग हामी टेलिफोन अन्तर्वार्तामा छौँ। उहाँको टर्निङ पोइन्टको बारेमा हामी कुराकानी गर्नेछौँ। त स्वागत गर्न चाहन्छु शशीजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, thank you, thank you so much.
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले अब रिसेन्टली भन्नुपर्दा चाहिँ अब आफ्नो गर्नुपर्ने भनेर भइरहेछ है। अनि त्यो भएर चाहिँ अब मेरो आफ्नो सोलो भनौँ न, मुभीको त फाटाफुटा अलिअलि त गाइरहेको छु, तर पनि आफ्नो नै एल्बमको काम चाहिँ भएको छैन। त्यो गर्ने भनेर गीत पनि एउटा दुइटा अरेन्जमेन्टमा पनि दिएको छु। अनि त्यही अब सानो बाबु छ, उसको हेरविचार गर्यो होइन, यस्तैमा भइरहेछ भनौँ न अहिले।
So enjoying motherhood.
हजुर हजुर, एकदमै।
एक्सपिरियन्स कस्तो भइरहेछ?
रमाइलो हुँदो रहेछ है, एकदम छुट्टै एक्सपिरियन्स। अब भन्ने नि टर्निङ, यो पनि एउटा लाइफको टर्निङ पनि मानेको छु मैले होइन, एकदम छुट्टै एक्सपिरियन्स हजुर।
डेफिनेटली हाम्रो एकदमै, किनभने हामी जन्मिसकेपछि होइन, लेडिजहरूको लागि being a mother is different twist होइन, डिफ्रेन्ट टर्न्स इन लाइफ।
हजुर
यो टर्निङको बारेमा पनि हामी कुराकानी गर्नेछौँ एकैछिन। अब शशीजीले अहिले आफ्नो बाबुको कुरा गर्दै हुनुहुन्छ होइन, शशीजी नै सानो नानी भएको बेलामा होइन के कस्तो हुनुहुन्थ्यो त्यो समयमा, जीवनमा यहाँले भोग्नुभएको भनौँ न स्मरण गर्न सक्ने खालका ट्विस्ट एन्ड टर्न्सको कुराकानी गरौँ न एकैछिन।
हजुर
तपाईँको स्कुल लाइफतिर जाउँ होइन, हुन त तपाईँ काठमाडौँमै जन्मिनुभयो, यहीँ हुर्किनुभयो, यतै पढ्नुभयो होइन, त्यो समयमा त्यो स्कुल लाइफमा कस्ता खालका याद स्मरण हुने खालका कस्ता खालका ट्विस्ट एन्ड टर्न्स तपाईँलाई याद छ जुन हामीसँग सेयर गर्न सकिन्छ?
हजुर। त्यही त अहिले यसो सम्झिँदाखेरि होइन एकदमै त्यस्तो एकदमै टर्निङ पोइन्ट भएको हुन्छ नि, केही भएको त्यस्तो चाहिँ एकदमै सम्झिन लायक छैन। अब त्यही अलि स्टुडेन्ट चाहिँ म कस्तो भने कहिले एकदमै राम्रो पनि हुन्थेँ, कहिले एकदम एभरेजमा पनि हुन्थेँ। अब त्यो भए भएर एभरेजमै भन्छु ओभरअल है, एभरेज स्टुडेन्ट हो। अलिक साई नेचरको, कोहीसँग नबोल्ने, इभन आफ्नो रिलेटिभ्स पनि थाहा हुँदैन थियो मलाई को को हो भनेर। घर आएपछि घरबाट बाहिर पनि ननिस्किने होइन, अब अलिकति ठुलो स्वरले बोल्यो भने पनि डराउने, त्यस्तो टाइपको अलिकति अर्कै टाइपको, अर्कै नै थिएँ म, अर्कै मान्छे नै थिएँ भन्छु है बच्चामा। त्यसपछि त्यही अब अलिअलि बदमासी, अब त्यो पनि एकदम थोरै नै छ, अरूको जस्तो होइन, एकदम धेरै धेरै त्यस्तो पनि छैन
चकचक छुकछुके बच्चा भन्ने क्याटेगोरीमा हुनुहुन्न थियो।
होइन। एकदम ज्ञानी, मलाई त घरमा पनि सबैले होइन एकदमै ज्ञानी बच्चा भनेर लिनुहुन्थ्यो। हजुर
ओके, सो स्कुल लाइफ तपाईँको त्यसरी बित्दै गयो होइन। सो भनिराख्नु भएको छ म त्यस्तो थिइनँ स्कुल लाइफमा, प्लस टूमा कस्तो हुनुहुन्थ्यो, त्यस्तै हुनुहुन्थ्यो या अलिकति चेन्जेस हुँदै गयो?
हजुर। प्लस टूमा पनि त्यस्तै नै थिएँ कि, अझ स्कुलभन्दा अलिकति ज्ञानी भएको थिएँ। स्कुलमा चाहिँ जस्तो 8, 9, 10 अलिकति त्यो एजै त्यस्तो भएर हो कि है, अलिकति हुन्छ नि, अलिकति के भन्ने अब त्यो धेरै जलिनेस, आर्टिफिसियल जलिनेस आएको क्या ममा। मैले पछि अहिले फिल गर्दा अब म त्यस्तो पनि थिएँ जस्तो लाग्छ।
आर्टिफिसियल जलिनेस भन्नाले कस्तो भन्नुहोस् त, जस्तै?
कस्तो अलिकति हुन्छ नि, जेमा जे हुन्छ नि त्यो मान्छेले भन्छ नि जे देखे पनि हाँस्ने, अलिकति अरूलाई उडाउने होइन, अनि अर्कै टाइपको के त्यो 8, 9, 10 हजुर मैले त अर्कै टाइपको लाइफ चाहिँ अलिकति हो त्यसमा चाहिँ बिताएको, त्यो पनि सायद मेरो टर्निङ पोइन्ट भन्छु।
ओके, it's like
त्यो टाइममा चाहिँ हुन्छ नि अलि how गर्ने कि हाम्रो ग्रुपै थियो, ब्लुमिङ सिक्स भन्ने थियो, 6जना केटीहरू, अब एकदम होइन गर्ने यताउति अलिकति अहिले सम्झिँदा अब के गरेर होला मैले त्यस्तो भनेर जस्तै लाग्छ।
okay, होइन हुनु यस्तो पनि होला। अब जस्तै तपाईँले जुन 8, 9, 10 को कुराकानी गर्नुभयो, इट्स बिस्तारै बिस्तारै हामी बढ्दै जाँदाखेरि एज फ्याक्टर्स अल्सो म्याटर होइन, सो टिनेजर्स टाइम पनि हुनसक्छ, माइट बी होइन।
हजुर हजुर हजुर।
ओके शशीजी, सो हजुर हजुर भन्नुहोस् के भन्दै हुनुहुन्थ्यो?
अनि प्लस टूमा पनि त्यही, प्लस टूमा अलिक ज्ञानी भएर पढेँ होइन, त्यसमा पनि त्यस्तो बदमासी भएन, 8, 9, 10 जस्तो चाहिँ अलिक ज्ञानी नै भयो।
सो पहिलेको शशी रावल एन्ड अहिलेको शशी रावल डिफ्रेन्ट हुनुहुन्छ एज you said, किनभने पहिले म एकदमै कम बोल्ने, साई नेचरको होइन, त्यति साह्रो यताउता नगर्ने भनौँ त्यस्तो खालको थिएँ।
हो हजुर हो।
र how come तपाईँ यो चेन्जेस जुन भयो नि तपाईँमा, यो टर्निङ कसरी आयो त?
मलाई यस्तो के म अलिकति जोड्छु, मलाई म्युजिक चाहिँ पहिल्यैदेखि मनपर्ने है, तर त्यो पनि एउटा स्ट्रिक्ट फ्यामिली मेरो भनौँ न, बुवाले चाहिँ पढ पढ भन्ने, गीत केही सुन्नु नदिने, अब अरू इन्टरटेनमेन्ट के पनि नै थिएन होइन, त्यस्तो हुन्थ्यो।
अह अह
त्यस्तो फ्यामिलीमा हुर्किँदा पनि मलाई चाहिँ कहाँबाट त्यो थियो। अनि मलाई अब काठमाडौँमै जन्मेँ हुर्केँ, तर म स्कुलबाट वनस्थली, के घरबाट वनस्थली स्कुल, स्कुलबाट त्यति मात्र थाहा थियो मलाई, त्योभन्दा बाहिर ट्राभल गरिन्थ्यो तर मलाई काहीँ ठाउँहरू पनि थाहा थिएन कि। त्यसपछि म्युजिक सिक्ने क्रममा चाहिँ मैले डोरेमी म्युजिक स्कुलमा मेरो दाइले चाहिँ जोइन गरिदिनु भयो इन्ट्रेस्ट भनेर। त्यसपछि मलाई अब त्यही जमलमा थियो, जमलमा जाँदा पनि म भुल्थेँ कि थाहा पाउने थिइनँ। त्यस्तो टाइपको हुँदा हुँदा मलाई चाहिँ म्युजिकले मलाई यति चेन्ज गरायो, यति चेन्ज गरायो कि अब मैले धेरै अब भनौँ न चाहिने कुरामा चाहिँ एकदमै बोल्न सक्ने भएको छु कि, एकदम बोलिराख्ने चाहिँ होइन, तर जे कुरा ट्रुथ हो, जे कुरा बोल्नुपर्छ भन्दाखेरि लिडै गरेर, आफू लिडै गरेर पनि बोल्न सक्ने आइसकेँ म। त्यो एउटा यो म्युजिकले लिएर आएको मलाई चेन्जेसहरू कि म पहिला भनौँ न त्यस्तो टाइपको केटी, कतै के भयो, कोही झगडा गरिरहेको अथवा कोही कराइरहेको अथवा केही अचम्मको अथवा केही अलिकति छुट्टै केही कुरा देख्यो भने पनि कुरेर हेरिराख्ने कि एक टाइपको कस्तो कस्तो नेचरको मान्छे।
अह
अहिले एटलिस्ट म बोल्न सक्ने भएको छु है।
जे कुरा गर्न पनि आँट आउँछ, जे पनि गर्न सक्छु भन्ने एउटा आँट पनि बढाएको छ मलाई। यो म्युजिक सबै म्युजिकले गराएको चाहिँ मलाई एकदमै चेन्जेस आयो कि मेरो लाइफमा चाहिँ।
So music is a main factor तपाईँको टर्निङ पोइन्टको, होइन?
हजुर,
वेल, डोरेमी कुन सालतिर यहाँले जोइन गर्नुभयो होला?
मेरो भनौँ न एक्ज्याक्ट भन्दा नि 2007मा मेरो एल्बम रिलिज भएको होइन, त्यसको 3 इयर्स 4 इयर्स अगाडितिर हो।
राइट, हो, अगाडि। ओके, सो आफ्टर भनौँ तपाईँ डोरेमी जोइन गरिसकेपछि बिस्तारै बिस्तारै तपाईँको हावभावमा परिवर्तन आउँदै गयो। सो आफ्टर तपाईँले जुन डोरेमी जोइन गर्नुभयो, त्यस पछाडि एल्बम निकाल्नुभयो, होइन?
हजुर हजुर
यो म्युजिकल जर्नीको टर्निङ पोइन्टको एकताले कुराकानी गरौँ न। How was that, होइन? फर्स्ट एल्बम तपाईँको निस्क्यो र त्यो एल्बम इन्ट्रान्सबाट तपाईँले नेपाली साङ्गीतिक जगतमा इन्ट्रान्स नै गर्नुभयो, होइन?
हजुर
अनि एकदमै राम्रो पनि भएको थियो, धेरैजनाले रुचाउनु भएको गीत हो, चाहन सकियो बहान सकियो।
हजुर हजुर।
सो कस्तो रह्यो तपाईँको त्यो गीत आइसके पछाडिको टर्निङ अथवा त्यो गीत आउनु अगाडि कस्तो खालको ट्विस्ट एन्ड टर्न्स तपाईँको लाइफमा आइरहेको थियो त?
मेरो त मैले भने अघि म्युजिकमा म जब डोरेमी आएँ होइन, स्कुलबाट अब त्यसपछि +2 गर्दा गर्दै त्यता आएँ। त्यसपछि हुन्छ नि एक प्रकारको सबै धेरै कुरा थाहा भयो मलाई। म म्युजिकल इन्भाइरोमेन्टमा भएँ, कम्पिटिसनहरूमा भाग लिएँ धेरै होइन। मेरो गुरु भानुभक्त ढकाल हुनुहुन्थ्यो, उहाँले कति लिएर जानुहुन्थ्यो। त्यो गर्दा गर्दा ममा हुन्छ नि कन्फिडेन्ट बिल्डअप भएर म त्यसमा पनि पोजिसन होल्डरै हुन्थेँ। त्यो पनि एउटा टर्निङ पोइन्टै मान्छु म कि, किनभने म त्यहाँ सबै एउटा राम्रो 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 छ है भन्ने एउटा कन्फिडेन्ट बिल्डअप गर्नलाई नि त्यसले हेल्प गर्दो रहेछ क्या, मोटिभेट गर्दो रहेछ कि यो चाहिँ यस्तो राम्रो छ है भनेर। त्यसपछि रेकर्ड भएको गीतहरू ल्याएर सुन्थ्यो, ओहो मेरो भोकल हो र जस्तो लाग्ने कि आफैलाई एकदम डिस्टिङ्क्ट भोइस आउने, अनि अलिक स्ट्रेन्ज पनि लाग्थ्यो। अनि त्यो कम्पिटिसनहरूमा मैले पार्टिसिपेट गरेको त्यो पनि एउटा मेरो टर्निङ पोइन्ट हो। त्यसपछि मैले एउटा कम्पिटिसन जितेर एउटा फ्री रेकर्डिङ पाएको थिएँ। त्यो गरेपछि मेरो एन्ट्रान्स एल्बम को मेरो प्रिपेरेसन हो त माइन्ड प्रिपेयर भयो भनौँ न, आफू प्रिपेयर भएँ, अब गर्न सक्छु कि क्या हो, मैले एल्बम गर्नुपर्छ भन्ने भयो। त्यो पनि एउटा पोइन्ट लिएँ मैले। त्यसपछि त अब एन्ट्रान्स एल्बम भयो, एन्ट्रान्सको चाहना सक्यो, अब यति धेरैले मन पराइदिनु भयो, स्टिल उहाँहरूले चाहना सक्यो सिङ्गर भनेर पनि होइन। 10 इयर्स भइसक्यो, 2007मा रिलिज भएको, 17 भयो गर्दा उहाँहरूले अझै पनि त्यो गीतले सम्झिनुहुन्छ।
राइट,
अनि त्यसपछिको पनि भनौँ कि त्यसपछि हजुर
हुन्छ, स्योर स्योर,
हजुर
हजुर, ओके। त्यसपछिको भन्दै हुनुहुन्थ्यो, फेरि बिचमा अड्किनु भयो कि?
त्यही भने अब त्यसपछि नि मेरो ग्याप भयो जुन अब म चाहिँ जापान पढ्न गएँ होइन। त्यसले गर्दाखेरि अब राम्रो हुँदा हुँदै मलाई राम्रो एप्रिसिएट गर्दा गर्दै पनि अब पढाइको सिलसिलामा जाउँ भनेर गएँ। त्यसपछि 2 वर्षको ग्यापपछि म फर्केँ। अनि आएर फेरि एउटा च्यालेन्ज नै भयो, 2 वर्ष ग्याप हुनु भनेको ठुलो कुरा हो होइन।
साथी,
त्यसपछि कस्तो गीत चल्छ, अब ट्रेन्ड चेन्ज भइरहने हुन्थ्यो। अनि मैले तिम्रो हात समाई एकदम च्यालेन्ज लिएर गरेँ कि हुन्छ नि, हुन्छ कि हुन्न होला, त्यो पहिलाको एक्सपेक्टेसन मिट हुन्छ कि हुँदैन होला। पहिलाबाट अवार्ड्सहरू पनि जितेको थिएँ होइन, धेरैले मन पराउनु भएको थियो, के होला भन्ने भएको थियो। त्यसपछि एन्ट्रान्सको साथी एल्बमको त्यो तिम्रो हात समाई पनि धेरैले धेरैले मन पराइदिनु भयो। अहिले एउटा मलाई इँटा थपेको जस्तो भएको थियो कि करियरमा। चाहन सके तिम्रो हात समाई पनि कोहीले त्यो पनि गर्नुहुन्छ, चाहन सके पनि गर्नुहुन्छ। त्यसलाई पनि एउटा मैले एकदम हुन्छ नि अर्को टाइममा आएर फेरि स्ट्रगल गरेको जस्तो फिल भएको थियो क्या मलाई त्यो टाइममा।
अर्को माइलेज, हजुर।
त्यो गीत हिट हुँदाखेरि पनि एउटा टर्निङ पोइन्टै लिन्छु।
ओके, सो बिचमा जस्तै तपाईँ सुरुमा एउटा गायिकाको रूपमा आउनुभयो, होइन? सेकेन्ड एल्बम जब तपाईँले निकाल्नुभयो तिम्रो हात समाई, तपाईँले आफै म्युजिक दिनुभयो, आफै लेख्नु भएको छ शब्दहरू, होइन?
हजुर हजुर
र आफ्नै भोकल पनि रहेको छ।
हजुर
सो यो गर्नको लागि नि तपाईँलाई भनौँ न त्यो टाइममा के सोचेर तपाईँले ल म लेख्छु, अथवा it was like somebody's inspiration कि आफै तपाईँ इन्सपायर हुनुभएको थियो?
हजुर।
How come this happened?
यो चाहिँ हेर्नु न, यस्तो हुँदो रहेछ, म 8 क्लासतिर पढ्दा मलाई अहिले फिल हुन्छ कि मैले आफैले एउटा गीत लेखेर अब त्यो त्यसमा लय भरेको रहेछु कि अब त्यो मलाई थाहा छैन त्यो टाइममा, अब त्यो कम्पोज हुन्छ भन्ने पनि थाहा छैन, के पनि थाहा छैन क्या। अनि पछि अहिले फिल गर्दा मेरो फर्स्ट एल्बममा पनि तपाईँले हेर्न सक्नुहुन्छ, 2टा गीत त मैले अरूको लेखेको छु, 5वटा गीतमा मेरो आफ्नै शब्द सङ्गीत छ क्या। त्यो टाइममा पनि अरूले धेरैले के भन्नुहुन्थ्यो, लेडिज कोही थिएन होइन, 10-15 वर्ष अगाडि यहाँ कोही पनि थिएन भनौँ न, लेडिजहरू त्यसरी एक्टिभली थिएन।
Right, हो।
एज अ कम्पोजर के अरे लिरिसिस्ट। अनि भन्नुहुन्थ्यो हो कस्तो राम्रो कस्तो राम्रो राम्रो, फेरि क्वालिटी पनि छ भनेर एकदम प्रेज गर्ने कि मलाई। म एकदम फुल फुल नाक फुलाएर बस्थेँ, साँच्चीकै के गर्नु सक्छु कि क्या हो भनेर जस्तो लाग्थ्यो। अनि मैले पहिला चाहिँ एउटा एल्बम तयार गर्दा चाहिँ एकदम टप मोस्ट, त्यो टाइमको टप मोस्ट कम्पोजर लिरिसिस्टको नामहरू लिस्ट बनाएको थिएँ, उहाँहरूसँग लिन्छु भनेर। पछि आफूले बनाएको टिचरलाई सुनाएँ, साथीहरूलाई सुनाएँ, यस्तो राम्रो गीत छ, आफै गर न, आफ्नो राख भन्ने कुरा भयो। त्यसपछि फर्स्ट एल्बममा नै 5वटा राखेँ, तर त्यो यस्तो भयो कि जुन प्रमोसन हुन्छ त्यो अब धेरै थाहा हुन्छ होइन, अरू भिडियो गरिएन हामीले, त्यो भएर चाहिँ थाहा भएन।
Right, exactly. हो।
अब सेकेन्ड एल्बममा मैले तिम्रो हात समय गरेँ, सबैले रुचाइदिनु भयो, त्यो गीतको थाहा पनि भयो। अझ मैले त्यसको भिडियो डिरेक्सन पनि आफै गरेँ होइन, 6 महिना लगाएर। कोसिस छेत्री राम्रो अजिता बहिनी थियो, उनीहरूलाई गरेर एकदमै गरेर गरेँ, सबैले मन पराइदिनु भयो। त्यो भएर चाहिँ थाहा भएको हो कि त्यो कुरा चाहिँ। अनि त्यसपछि पनि मैले निरन्तरता चाहिँ दिइराखेँ, त्यसले एउटा मोटिभेट पनि गर्यो नि त। त्यो भएर चाहिँ पछि फर्दर पनि कामहरू गर्नलाई चाहिँ जोस जाँगर चाहिँ मिल्यो त्यो कुराले पनि।
हो। So Shashiji, it's like a journey होइन, जर्नी अगाडि बढिरहेको छ with new experience, new adventure. र आजसम्मको डेटमा पनि के कस्ता खालको ट्विस्ट एन्ड टर्न्स तपाईँको लाइफमा आएको छ यो हामी सुन्नेछौँ। एकैछिन कार्यक्रममा ब्रेकको पालो भएको छ, हामी एकैछिन फेरि पछि तपाईँसँग फेरि रिकनेक्ट गर्नेछौँ, हुन्छ? Okay, so radio Kantipur radio राष्ट्रमा सुन्दै हुनुहुन्छ कार्यक्रम the turning point. आजको कार्यक्रम the turning पोइन्टमा हुनुहुन्छ नेपाली पप सिङ्गर, हजुर तपाईँ हामीले रुचाएको सिङ्गर गायिका हुनुहुन्छ शशि रावलजी। उहाँको लाइफको टर्निङ पोइन्टहरू आज हामी कार्यक्रममा सुनिरहेका छौँ। यो क्रम जारी नै रहनेछ। Stay tuned to radio Kantipur. हजुर, पक्कै पनि तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको 96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा, त्यसै गरी 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा र संसारको जुनसुकै कुनामा तपाईँ हुनुहोस्, हामी आउँछौँ तपाईँको माझ radiokantipur.com मार्फत। सुन्दै हुनुहुन्छ हामीलाई भन्ने पुरा विश्वास छ। यही विश्वासलाई कायम गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज हाम्रो कार्यक्रम the turning पोइन्टमा गायिका शशि रावलजी हुनुहुन्छ। उहाँको लाइफको त्यस्ता सकारात्मक मोडहरू, त्यस्ता घुम्तीहरू, कहिलेकाहीँ मोड त्यो समयको लागि अलिकति दुःख दिने खालको होइन, नेगेटिभ पनि हुनसक्छ, तर त्यसले पछि जीवनमा चाहिँ धेरै सकारात्मक प्रभाव पारिरहेको हुनसक्छ होइन। त्यस्ता खालका मोडहरूको कुराकानी गर्ने क्रम जारी नै छ। फेरि पनि एकतालि स्वागत गर्न चाहन्छु शशीजी।
Thank you so much.
Okay शशीजी, हामीले अघि कुरा गऱ्यौँ तपाईँको म्युजिकल करियरको ट्विस्ट एन्ड टर्न्सहरूको बारेमा होइन। सो it's like तपाईँले 2007मा इन्ट्रान्स लिएर आउनुभयो, त्यसपछि जापान जानुभयो, 2010मा साथी लिएर आउनुभयो होइन, अनि त्यस पछाडि फेरि 2014तिर ताली बजाइदेऊ लिएर आउनुभयो होइन।
हजुर हजुर
यो ट्रेन्ड हेर्दाखेरि चाहिँ 3-4 वर्षको ग्यापमा मात्रै तपाईँको एल्बमहरू आइरहेको छ कि।
हजुर हजुर हजुर
सो यो ट्रेन्ड नै हो कि अब पनि हामीले 3-4 वर्ष कुर्ने हो भने चाहिँ 14देखि 15, 16, 17 अब बेला हुँदैछ होइन। सो आउने बेला हुँदैछ कि अझै कुर्नुपर्छ?
हजुर हजुर। होइन, मैले त प्रिपेयर अलि अगाडिदेखि नै गर्न खोजिरहेको पनि हो होइन। तर चाहिँ भनौँ न ठ्याक्क अब बाबु भएपछि अलिकति जे जस्तो भए पनि होइन, आइमाई र अलिकति केटा मान्छेमा चाहिँ अलिकति फरकै हुँदो रहेछ कि मैले अहिले फिल गरेको।
ओके।
हुन त मलाई सजिलो छ, सपोर्ट छ, फ्यामिली सपोर्ट छ, अब आफ्नो भनौँ न मुभीहरूको अरू अरू प्रोजेक्टहरूमा गइरहेको छु, तर पनि आफ्नो गर्नुपर्दा चाहिँ नि धेरै टाइम दिनुपर्छ, त्यसलाई अलिकति धेरै नै टाइम चाहिन्छ। त्यो भएर मात्रै अलिकति हो। तर मैले गीत छ मसँग एउटा दुइटा, त्यसको लागि अरेन्जमेन्टको लागि दिएको छु होइन। अनि त्यो अलिकति टाइम चाहिँ लाग्छ होला, तर यो एकदमै सोचेर यति वर्ष ग्याप गर्छु भनेर चाहिँ होइन। अब हजुर त्यसरी भएको।
इन्सिडेन्टली भएको
हजुर
नो वरिज। सो एकैछिन कुरा गरौँ यहाँको लाइफको अर्को एउटा टर्न्स होइन। सुरुमा त यहाँलाई धेरै धेरै बधाई पनि छ, कङ्ग्रेचुलेसन पनि छ।
हजुर
भन्नुभयो आमा हुन त्यति सजिलो पनि छैन, but that's a nice journey होइन, it's very nice journey, pretty journey.
हजुर हजुर
So एउटा सिङ्गरको लागि, एउटा गायक गायिकाको लागि होइन, यसरी अब करियरमा अगाडि बढिरहेको, वान आफ्टर अनदर यसरी सिँढी चढिरहेको अवस्थामा, लाइक भनौँ न आमा हुँदाखेरि होइन, कस्तो खालको ट्विस्ट एन्ड टर्न्सहरू आउँछ जस्तो लाग्छ तपाईँको एक्सपिरियन्समा? किनभने you're going up and up होइन, र बिचमा फेरि तपाईँको अब अलिकति ग्याप भएको छ हो।
हजुर हजुर हजुर, ग्याप भयो।
सो यो एक्सपिरियन्स एउटा जुन पोजिटिभ टर्न छ लाइफको होइन, यसलाई कसरी तपाईँले लिनुहुन्छ, कस्तो खालको एक्सपिरियन्स छ तपाईँसँग, त्यो पनि हामीलाई सेयर गरिदिनुहोस् न त।
हजुर, भने नि अब म त भनेको त अब पहिला चाहिँ एकदम चाहली लाग्थ्यो साँच्चीकै भन्नुपर्दा होइन, बिहा गर्ने, त्यो बिहा गरेपछि लाइफ अर्को हुन्छ होला, त्यसपछि अब बच्चा भएपछि झन् अर्कै हुन्छ होला भन्ने एउटा थियो। नर्मली त अब बिहा भएपछि एकदम सपोर्ट है, मलाई त्यस्तो केही पनि नै थिएन, म फिलै गर्दिन्थेँ बिहा भएको जस्तो। अब अहिले पनि मेरो फ्यामिली सपोर्टले गर्दा सजिलो छ। अनि तर जता पनि जाँदा चाहिँ नि बाबु ठ्याक्क माइन्डमा चाहिँ आइहाल्ने कि कुन बेला गएर भेटौँ उसलाई भन्ने चाहिँ फिल हुँदो रहेछ। अनि अब म यस्तो बाबु पनि भइसक्यो भन्ने पनि एउटा अचम्मको फिलिङ्स के अबै हो नि है भनेर जस्तो हुँदो रहेछ। अनि एकदम धेरै माया लाग्ने।
ओके, हजुर।
अनि अरूले भन्नुहुन्थ्यो कि जब तिमी आमा बन्छौ होइन, त्यसपछि तिमीले चाहिँ आफ्नो प्यारेन्ट्सको चाहिँ महत्त्व अझ धेरै बुझ्छौ भन्ने कुराहरू हुन्थ्यो। अनि भन्ने कुरा मात्र होला जस्तो लाग्थ्यो, तर एकदमै इन्फ्याक्ट त्यो रहेछ क्या, एकदमै हुँदो रहेछ। अब यो हो नि है, कति गर्नुपर्ने रहेछ भनेर जस्तो चाहिँ लाग्दो रहेछ। अहिले चाहिँ त्यो फिल झन् उहाँहरूप्रति झन् एकदमै रेस्पेक्ट बढ्ने रहेछ कि, अनि फिल हुँदो रहेछ आफूलाई, त्यो चाहिँ भयो। अरू भनेको अब भने नि मैले मलाई सपोर्ट गर्ने भयो। फेरि म्युजिकमा मैले त्यति छोड्नु परेको छैन। जस्तो म 2 महिना बाबु भएपछि नै 2 महिनादेखि प्रोग्राम गरेको, अब बस्दा बस्दा एक प्रकारको अलिकति घरमै बसिरहँदा पनि अलिकति बोर लाग्दो रहेछ क्या, बाहिरतिर एक्सप्लोर मन लाग्ने।
चलचित्रहरूमा
अनि त्यो भन्दाखेरि चाहिँ नजिक काठमाडौँतिरको प्रोग्राम गरेँ। त्यसपछि 6-7 महिनामा त मैले काठमाडौँ भ्याली बाहिर पनि गर्न थालेँ होइन। अनि त्यही टाइममा चाहिँ मेरो मुभीको सङ्ग्सहरू रिलिज भयो। त्यसले गर्दा अलिकति चहल पहल त्यति हराएको जस्तो चाहिँ भएन। हराउँछु भन्ने पनि एकदम डर लाग्ने म्युजिक पनि, अनि यता पनि फ्यामिली पनि अब हुने सम्हाल्नु पर्ने है, अलिकति च्यालेन्जेस चाहिँ छ। किनभने हामी आमा भइसकेपछि त्यति भनौँ न केटा मान्छेलाई जस्तो सजिलो अघि मैले भने त्यति चाहिँ नहुने रहेछ। जे जस्तो भए पनि बच्चालाई अलिकति धेरै अट्याचमेन्ट भनेको आमासँगै हुने हो होइन। त्यो भए भएर चाहिँ अदरवाइज अरू ठिकै छ जस्तो लाग्छ।
अरू सबै ठिक छ। ओके, सो शशीजीसँग सोध्नु मन लागेको अर्को कुरा, तपाईँले स्मरण गर्दाखेरि होइन, कुनै व्यक्ति अथवा भनौँ न तपाईँले भेटिरहेको तपाईँको फ्यामिली मेम्बर्स, तपाईँको स्कुल मेम्बर्सबाट पनि हुन सक्नुहुन्छ, अथवा भनौँ कसैलाई आइडल पर्सनको रूपमा तपाईँले लिनु भएको छ भने, हरेक व्यक्तिको लाइफमा एउटा कोटेसन हुन्छ नि होइन, यो कुराले चाहिँ मलाई धेरै प्रभाव पार्छ।
हजुर हजुर।
जस्तै कसैको हजुरबाले अथवा बुवाले भनेकै कुरा अथवा आमाले भनेकै कुरा, मलाई मेरो आमाले भनेको यो कुरा चाहिँ अहिलेसम्म पनि स्मरण आइरहन्छ र यसले गर्दाखेरि चाहिँ त्यस्तो तपाईँको लाइफमा एकदमै एट्याच रहेको एउटा त्यस्तो खालको कसैको भनाइ अथवा शशीजी तिमीले यस्तो गरेको भए हुन्थ्यो भने तपाईँको सल्लाह सुझाव कुन चाहिँ स्मरण गर्नुहुन्छ, भनौँ न लाइफ चेन्जिङ कोटेसन नै तपाईँको के?
त्यस्तो त खै खासै अहिले सम्झिँदाखेरि त्यस्तो ठ्याक्कै एक्ज्याक्ट याद त आएन होइन।
कसैलाई तपाईँले कसैले भनेको हुनसक्छ होइन, अथवा कोही विद्वान व्यक्तित्वहरूको जुन कोटेसनहरू हुन्छ त्यसलाई पनि हामीले कति फलोअप गरिरहेका हुन्छौँ नि होइन।
हजुर हजुर।
सो त्यस्तो कुनै यस्तो स्मरण आयो भने मेमोरीमा छ भने?
त्यो एउटा जस्तो आफूलाई इन्ट्रेस्ट भएको फिल्डमा होइन, आफूले काम गर्यो भने त्यसले काम गरेको जस्तो लाग्दैन, त्यो कुरा चाहिँ एक्ज्याक्टली ममा पनि लागु हुन्छ। अनि जुन आफूलाई इन्ट्रेस्टेड फिल्ड छैन त्यसमा चाहिँ जति गर्दा पनि हुन्छ नि त्यो सेटिस्फ्याक्सन एउटा हुँदैन भनौँ, हजुरलाई पनि थाहा छ त्यो कुरा होइन।
Exactly.
अनि एक्ज्याक्ट मैले त्यसलाई एक्सप्लेन गर्न त जानिनँ, तर पनि जस्ट मेरो इन्ट्रेस्ट फिल्ड भनेको म्युजिक हो। अनि कहिलेकाहीँ आफूलाई त्यो कुराले पनि पोल्छ कि जस्तो मैले यसमा गर्न पाइनँ भन्यो भने चाहिँ म अरू कुरामा कसरी खुसी हुन सक्छु, अरू फिल्डमा कसरी जाने होला होइन, मैले यसमै गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा कुराले पिन्च चाहिँ गर्छ होइन। अरू पनि धेरै छ भने जस्तो म हाम्रो कर्ण शाक्य उहाँबाट पनि एकदम प्रभावित छु है, तर पनि एक्ज्याक्ट यसले मेरो एकदमै चेन्जै गरिदियो भन्ने चाहिँ खासै त्यस्तो चाहिँ छैन।
Okay, no worries. So शशीजी, अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। आफ्नो फ्यान्सहरूलाई, हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
First of all thank you so much है तपाईँलाई, कान्तिपुर एफएमलाई, किनभने मलाई यसरी इन्टरभ्यूमा अलिकति ग्याप पनि भएको थियो।
अनि अस्ति एकचोटि कुरा गर्नु पनि भएको थियो, अलिकति सन्चो नभए भएर है। अनि अहिले पनि रुगाले एकदम सताइरहेको छ, ज्वरो आइरहेछ।
हजुर।
अनि यो टाइममा पनि मलाई यस्तो एउटा ब्रिजको काम गरिदिनु भयो, मेरो लिसनर्सहरूसँग कतिले थाहा पाउनु भयो होइन, त्यसको लागि thank you thank you thank you so much. अहिले सुन्नुहुनेहरूलाई पनि thank you so much. म छिटै नै आफ्नो प्रोजेक्ट लिएर आउँछु, अलिकति ढिला आउन सक्छ किनभने मेरो फ्यामिली अलिकति भनौँ न फेरि सानो भएको भएर पनि हो, उसलाई पनि प्रायोरिटीमा राख्नुपर्छ होइन। त्यो भएर चाहिँ अलिकति ढिला होला, तर म राम्रो एकदम राम्रो राम्रो ल्याउने चाहिँ सधैँ कोसिस गरिरहन्छु।
डेफिनेटली।
मेरो लाइफ भएसम्म चाहिँ म म्युजिकमै रहने हर प्रयास गर्नेछु। हस्, thank you so much.
Okay, so शशीजी सन्चो छैन अलिकति भन्नुभयो, get well soon and enjoy the motherhood. आजको लागि हाम्रो कार्यक्रमको लागि टाइम दिनुभएकोमा thank you very much भन्न चाहन्छु। दिपकजीलाई टेक्निकल रूपमा सपोर्ट गरिदिनु भएकोमा thank you very much. Kantipur डायरीको साथमा हाम्रो न्युज टिम रेडी हुनुहुन्छ बाहिर, त्यसैले म प्रियङ्काले बिदा माग्ने बेला भइसकेको छ। लास्टमा शशीजीकै आवाजमा सजिएको गीत झकास झापाली छोड्दै कार्यक्रम the turning पोइन्टबाट म पनि बिदा हुन्छु। Have a good day, bye.